दर्शकवृन्द नमस्कार। अनलाइन जमानामा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो केही समयदेखि हामीले नेपालमा उपलब्ध भएका विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड ट्याक्सी, गाडी, बोलेरो र बाइकको भिडियो बनाउँदै आइरहेका छौँ। आज पनि हामी त्यस्तै अर्को भिडियो ल्याएर उपस्थित भएका छौँ। आज हामी ललितपुरको ताल्चिखेल स्थित पाटन कार बजारमा आएका छौँ। तपाईँले जहाँ नेपालमा उपलब्ध भएका विभिन्न ब्रान्डका गाडीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। कृपया हाम्रो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। हामीले आउने दिनहरूमा अझै पनि यस्ता भिडियो बनाउनलाई यसले धेरै मद्दत गर्ने गर्दछ। यहाँलाई अनलाइन जमानामा हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद।
म सुरु परिचयबाट जान्छु, तपाईँको परिचय दिनुहोस्।
म दीपक थापा, पाटन कार बजार म यहीँ काम गर्ने मान्छे हो।
कति वर्षदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ तपाईँ?
त्यही 12-15 वर्ष।
यो तपाईँको यो कार बजारमा फाइनान्सको के कस्तो अवस्था छ?
फाइनेन्सको त खासै हामीले भन्दा पनि अब हामीले इन्ट्रोडक्सन मात्रै गराइदिने हो सहकारीलाई। अब सहकारी ब्याङ्कहरूले चाहिँ दिने नदिने त उनीहरूको कुरा हो होइन। जे होस् डकुमेन्ट राम्रो भएकोलाई अब फाइनेन्स हामीले जे होस् उपलब्ध हुन्छ भनेमा अब शर्तसहित उपलब्ध हुन्छ। अब सबैलाई झ्याप झ्याप फाइनेन्स हुने कुराहरू त ब्याङ्कले दिने कुरा हो, अब ब्याङ्क मार्फत हुने हो। ब्याङ्क सहकारीहरूबाट हामीले फाइनेन्स चाहिँ उपलब्ध गराएका छौँ, तर फाइनेन्स सबैलाई उपलब्ध हुँदैन। त्यसमा पनि अब ब्याङ्कले पत्याउनु पर्यो, त्यो डकुमेन्ट भएको हुनु पर्यो।
अरू गाडीसँग एक्सचेन्जको व्यवस्था के कस्तो छ यहाँ?
हामीले सबै आएसम्म हामीले एक्सचेन्ज नै गरिरहेको हो। अब पुरानो हामीसँग उपलब्ध भएको गाडीसँग कस्टमर ल्याएको गाडी एक्सचेन्ज गरि नै रहेको हो। अब बजार मूल्य अनुसार बजारमा कति मूल्य छ अब भ्यालुएसन गरेर एक्सचेन्ज गरिरहेको हो।
गाडी रिजर्भको कुरा पनि मैले सुनेको थिएँ, के कस्तो छ यहाँ गाडी रिजर्भको व्यवस्था?
रिजर्भ पनि हामीले पठाइरहेको हो होइन, अब लोकेसन हेरेर ठाउँ हेरेर।
त्यसको क्राइटेरिया के कस्तो छ त्यो गाडी रिजर्भको चाहिँ?
रिजर्भको क्राइटेरिया अब जिप कार होइन, कति समयलाई चाहिने, केलाई चाहिने, ती कुराहरू पनि चाहिँ इम्पोर्टेन्ट छ। एक दिनलाई चाहिने अथवा एक महिनालाई चाहिने, एक वर्षलाई चाहिने, त्यो चाहिँ डिफ्रेन्ट छ त्यसको रेटहरू।
त्यो खुलाउन मिल्दैन?
मिल्छ, किन नमिल्ने। अब कुनै तपाईँलाई जिप चाहियो भने अब 5000 पर्छ एक दिनको लागि भने, अब एक महिनाको लागि हो भने अब कम पर्छ, अथवा वर्षै दिनको लागि रिजर्भ लिने कुनै कम्पनीहरूलाई दिइरहेको छ भने त्यो कम हुन्छ,
रिजर्भ चाहियो भने यहाँ उहाँहरूले आउनुभयो भने पाउन सक्नुहुन्छ।
पाउन सक्नुहुन्छ कम।
अब हामी गाडी हेर्नतर्फ लाग्दैछौँ। यो चाहिँ कुन ब्रान्डको कुन मोडलको गाडी हो सर?
यो टोयोटाको हो, 2006 model, full option, airbag सबै भएको हो। अब यसको मूल्य 1450, अनि अब अलि हल्का केही मेन्टेन चाहिँ गर्नु बाँकी छ, अब त्यो गरेर दिँदा पनि हुन्छ। अथवा
मर्मत गर्न चाहिँ के के बाँकी छ यसको?
बाहिर अलिकति हामीले रङहरू गर्न बाँकी छ, बम्पर र पछाडि अगाडि बम्पर दुईवटा रङ गरिदिनु, तल अलिकति रङ गरिदिनु बाँकी छ, अरू सबै अपडेट छ।
यसले माइलेज चाहिँ कति दिन्छ?
ले त्यस्तै 10को एभरेज दिन्छ माइलेज, 10-12को माइलेज दिने हो। टोयोटा लग्जरी कार हो। अब टोयोटा प्राय जसले युज गरेको छ त्यसलाई थाहा छ कि टोयोटा लग्जरी गाडी हो के हो भन्ने कुराहरू त प्राय अब गाडी चढ्छु भन्ने मान्छेलाई सबैलाई थाहै भएको कुरा हो।
यो रन चाहिँ कति भएको छ?
रन चाहिँ त्यस्तै 65,000 त्यति रन भएको छ।
यो एक्सिडेन्ट भएको इन्जिन कस्तो छ, यसको अवस्था सबै बुझौँ।
चाहिँ हामीले हेरेरै लिएको हो होइन। अब प्राय एक्सिडेन्ट भएको गाडी बजारमा पनि बिक्दैन अनि हामीले पनि किन्दैनौँ। अब त्यति हुँदा हुँदैन कथम कदाचित आउन साधारण अब एक्सिडेन्ट भएको त भिन्दै कुरा, ठुलो एक्सिडेन्ट भएको छैन।
हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो कुन ब्रान्डको कति मोडलको गाडी हो सर?
2003 model Hyundai Santro full option, यसको मूल्य 6,40,000 हामीले राखिरहेका छौँ। यसमा हल्का अगाडि सिसाहरू फेर्नुपर्ने बाँकी छ, हल्का मेन्टेन गर्ने र बाँकी छ। अनि यो अरू त अपडेट छ,
मेन्टेन गरेर दिनुहुन्छ कि के छ?
मेन्टेन गरेर दिन्छौँ, सिसा अगाडिको एउटा फेरेर अनि दिन्छौँ। अरू साधारण केही छ भने बनाएरै दिन्छौँ।
यसको विशेषताहरू चाहिँ अरू के छ यो गाडीमा?
अब यो त हुन्डाई ब्रान्ड आफै पपुलर छ। अब धेरै कुराहरू अब मैले भन्दा पनि अब अहिले सबैलाई थाहा छ। यसको स्पेयर पार्ट्सहरू सस्तै छ, सबै कुराहरू एभाइलेबल छ, गाडी रिसेल पनि राम्रो छ।
यसले माइलेज कति दिन्छ?
माइलेज 12-13 दिन्छ यसले, 14 देला त्योभन्दा।
यसको रन कति भएको छ?
किलोमिटर त 2003 को गाडी, अब यो डिजिटल किलोमिटर होइन, यसलाई भ्यालु नभएको हो, किलोमिटर भ्यालु नभएको हो खास।
यसको इन्जिनको अवस्था कस्तो छ?
इन्जिन हामीले त अब अपडेट अहिलेसम्म अपडेट छ, त्यो पनि तपाईँहरूले हेरेर, कस्टमरले हेरेर चेक गरेर केही बनाउनु छ भने बनाएरै दिन्छौँ,
यहाँ आएर उहाँले टेस्ट गरेर लान सक्नुहुन्छ।
लान सक्नुहुन्छ।
यसको अन्तिम प्राइस कति भन्नुभयो फाइनलमा?
फाइनल चाहिँ कस्तो भने किन्ने र बेच्नेमा नै अलिकति डिपेन्ड भर पर्छ होइन। अब किन्ने मान्छे नेगोसिएबल एकदमै।
नेगोसिएबल हुन्छ भएन?
अब गाडी सेकेन्ड ह्यान्ड गाडीमा चाहिँ अब त्यो छिनछिनमै घाम पानी आए जस्तो, घाम लाग्छ पानी आउँछ, त्यस्तै रेट तलमाथि भइरहन्छ।
अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो चाहिँ कुन ब्रान्डको कुन मोडलको गाडी हो सर?
2008 मोडलको मारुति भ्यान हो। यसको मूल्य 5,50,000 हो। 8 सिटर मारुति भ्यान हो। हामीले किनेर अब यो बेच्नलाई नै राखेको।
यो कुन कुन प्रयोजनमा हामीले प्रयोग गर्न सक्छौँ यसलाई?
प्रायः स्कुलहरू अनि त्यसपछि अब प्यासेन्जर भनौँ न आठजना चढ्नको लागि प्रयोग हुन्छ।
यसले चाहिँ मूलत माइलेज चाहिँ कति जति देला?
माइलेज चाहिँ धेरै राम्रो, मारुतिको 800 मात्रै सिसी भएको हुनाले यसले राम्रो माइलेज दिन्छ। जे होस् हजुरलाई 14 भन्दा माथि दिन्छ, 14-15 माइलेज दिन्छ।
यसको किलोमिटर रन चाहिँ कति भएको छ यसको?
खासै हामीले किलोमिटर त्यति यसलाई हेरेकै छैन। अब किलोमिटर भ्यालु होइन, किनकि लेटेस्ट मोडलमा मात्रै किलोमिटरहरू चाहिँ हेर्ने गरिएको छ। अब यसमा चाहिँ अब किलोमिटर भन्दा पनि गाडीको कन्डिसन
यसको एक्सिडेन्ट भएको के कस्तो के छ यसको?
त्यस्तो छैन। हामीले अब त्यस्तो भएको गाडी प्रायः लिएकै छैन, तैपनि हेरेर चित्त बुझाएरै लाने कुरा हो।
ए
सेकेन्ड ह्यान्ड गाडी भनेको चाहिँ
प्राइस फेरि पनि भनिहाल्नुहोस् प्राइस।
यसको 5.50 हो, नेगोसिएबल हो। यसको चाहिँ सबैभन्दा अब कर त अब तपाईँको लेस देन 1000 सिसी हुने बित्तिकै 21,000 कर हो जम्मा। अनि त्यसभन्दा माथि त्यो सेन्ट्रोमा त्यसभन्दा माथिको गाडी 1000 सिसीदेखि 1500सम्मको सिसीको त कति त्यही 23,000 हो।
अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। कुन ब्रान्डको कुन मोडलको गाडी हो सर यो?
यो पनि मारुति भ्यान 2006 मोडलको हो। यसको चाहिँ 425 प्राइस छ। अनि यो चाहिँ मारुति भ्यान हो, 8 सिटर हो।
यसको विशेषताहरू चाहिँ के छ अरू गाडीभन्दा यसमा?
अब मारुति भ्यान अब स्पेयर पार्ट्सहरू सजिलो, बनाउन सजिलो, यिनै हो विशेषता।
माइलेजको लागि त कति दिन्छ यसले?
माइलेज पनि राम्रै हो, राम्रै दिन्छ। यो मारुति भ्यान अघि भने जस्तै, हजुरलाई भने जस्तै यसले नै राम्रै माइलेज दिन्छ।
यसको अब केही मर्मत गर्नुपर्ने केही त्यस्तो छ कि छैन यसमा?
तुरुन्तै त छैन होइन, तै पनि अब सेकेन्ड ह्यान्ड गाडीमा हेर्दै जाँदा देखिन्छ होइन, त्यही अनुसार प्राइस राखेका छौँ हामीले। केही मर्मत भएर नै हामीले त्यति प्राइस राखेको हो।
यसको इन्जिनको अवस्था कस्तो छ? यस इन्जिन राम्रो छ?
अहिलेसम्म त अब हामीले हेर्दा बुझेअनुसार राम्रै छ।
यो व्यावसायिक प्रयोजनको लागि उपयुक्त हुनसक्छ यो गाडी?
प्रायले सामानहरू डेलिभरी गर्ने अनि मान्छे पनि डेलिभरी गर्ने पनि प्रयोग गर्छन्।
फेरि पनि प्राइस फेरि पनि भनिहालौँ।
यसको 425 हजुर।
यसको इन्टेरियर अप्सन के कस्तो छ?
अब मारुति भ्यानमा खासै धेरै डेकोरेसन हुँदैन गाडी होइन, यो कमर्सियल प्रयोग गर्ने र नर्मल गाडी भएको हुनाले त्यस्तो विधि डेकोरेसन केही छैन यसमा।
कुन मोडलको गाडी छ?
यो टाटा इन्डिका हो, 2006 मोडलको हो।
टाटाको होइन यो?
हजुर, 2006 मोडल हो। अनि यसको चाहिँ प्राइस 450 मात्रै छ। यो सेमी अप्सन अगाडि power steering AC power window भनेको अगाडि अप्सन भएको हो। अनि टाटाको गाडीको चाहिँ रिसेल प्राइस अलिकति कम हुन्छ, त्यही हिसाबले हामीले 425 450 मात्रै राखेका छौँ।
यसले माइलेज चाहिँ कति दिन्छ?
माइलेज त डिजेल हो, हजुरलाई मोटरसाइकल चढे जस्तै हुन्छ। ठुलो सिसीको मोटरसाइकल र यसमा त्यति फरक छैन हजुरलाई माइलेज चाहिँ। डिजेल त्यही माथि 14-15 दिँदा चाहिँ अब एकदमै राम्रो हुन्छ।
यसको विशेषता चाहिँ अरू गाडीभन्दा के चाहिँ होला? यसमा के पाउन सकियो होला हामीले?
त्यही माइलेज हो, यिनीहरू टाटाको डिजेल गाडीमा हजुरलाई उपलब्ध हुने चाहिँ माइलेज हो।
यो उपत्यकाभन्दा बाहिर चाहिँ नि प्रयोग गर्न उचित होला कि नहोला गाडी चाहिँ?
अब नेपाल अधिराज्यभरि जहाँ भने पनि प्रयोग त गर्ने हो, तर धेरै अफरोडमा त प्रायः कारहरूको कमै हुन्छ होइन, जिप नै चाहिने हुन्छ।
अफरोड भन्नाले अफरोडमा यो
अब त्यसको लागि चाहिँ स्पोर्टेज जिप छ हजुरसँग हामीसँग।
यसको फेरि पनि हामीले प्राइस भनिहालौँ, यसको अन्तिम प्राइस भन्नुहोस् त।
यो 450
4.50मा पाउन सक्नुहुन्छ तपाईँले यो टाटाको 2005 मोडल होइन, 2006 मोडलको।
6 मोडल।
अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो कुन ब्रान्डको कुन मोडेलको गाडी हो सर?
यो चाहिँ कियाको सोरेन्टो हो, 2004 मोडल कियाको सोरेन्टो जिप हो। यो अफरोडको लागि एकदमै उपयुक्त हो, कोरियन गाडी हो।
यसको फुल अप्सनहरू के के के,
यसमा सबै अप्सन छ, power window, power steering, AC, alloy wheel, टायरमा yellow wheel छ। अनि यिनीहरू अब सबै चाहिँ लग्जरी जिप हो।
यसको विशेषताहरू चाहिँ के?
अब यही तपाईँको लग्जरी जिप चाहिँ कमै हुन्छ प्राय। अब जिपमा चाहिँ लग्जरी अनि कस्ट पनि सस्तै छ। अब सेकेन्ड ह्यान्ड भएपछि यसको ओन्ली 20 लाख्स मात्रै यसको प्राइस छ, त्यसमा पनि नेगोसिएबल हो।
20 लाखमा अझै पनि नेगोसिएबल हुनसक्छ। यो मोडेल चाहिँ कुन मोडेलको?
2004। यसमा डबल एयरब्याग्स, यहाँ एउटा, उहाँ अर्को डबल एयरब्याग छ। यो प्याडहरू यिनीहरू नि अब एकदमै राम्रो डिजाइनको छ। त्यसपछि यसमा म तपाईँलाई चाबी ल्याएर देखाइदिन्छु। Four wheel full option airbag.
Auto four wheel होला यो सर होइन?
अनि अहिले चाहिँ तपाईँको प्राय फुल लोडेड भन्ने कम्पनीहरूले फुल लोडेड भन्ने नै गाडी हो त्यो।
फुल लोडेड हजुर। हजुर हजुर।
त्यति बेला पनि एकदमै कस्टली गाडी हो। अब हजुरले अफरोड ड्राइभ गर्नु हो भने यसमा ढुक्क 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 भएर यसमा चाहिँ त्यो तपाईँलाई अर्कै फिल हुन्छ, किनकि अब गाडी त जुन भयो नि चढ्नु होला, तर यसमा अलिकति फिल हुने गाडी हो।
ढुक्क भएर तपाईँको जाँदाखेरि। हजुर हजुर।
यो चाहिँ कुन ब्रान्डको कुन मोडेलको गाडी हो?
यो टाटाको ग्रान्डी भन्ने गाडी हो, 2009मा चाहिँ यो म्यानुफ्याक्चर भएको र यसको प्राइस 11,50,000 नेगोसिएट रूपमा राखेका छौँ हामीले।
यसको विशेषताहरू चाहिँ के छ यो गाडीमा अरूभन्दा?
अब विशेषता त अब गाडीमा खासै टाटाको गाडी भएपछि इन्डियन गाडी हो, अब सामानहरू एभाइलेबल हुन्छ,
सामानहरू तपाईँ धेरै,
स्पेयर पार्ट्सहरू एभाइलेबल हुन्छ होइन। अब कम्पनीले पनि नयाँ नयाँ ल्याइदिइरहेको हुन्छ होइन गाडी। अब यो पुरानो गाडीहरूको चाहिँ अब खासै मार्केटिङ हुँदैन होइन।
यो चाहिँ कुन कुन ठाउँमा चाहिँ नि हामीले प्रयोग गर्दा उपयुक्त होला यो चाहिँ?
यो चाहिँ जिप भयो, अफरोडको लागि पनि हुन्छ यो, तर यसमा विथआउट फोर व्हिल, यो फोर व्हिल चाहिँ नभएको हो, तर यो अफरोडको लागि पनि हुने हो, किन कच्ची बाटोमा चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ अनि कमर्सियल पनि प्रयोग गर्न सक्नुहुन्छ।
यसको माइलेज चाहिँ कति छ यसको?
डिजेलको गाडी हो। अब प्रायः जिपहरूको चाहिँ 10 देखि 12को रेन्ज हुन्छ, त्यही नै रेन्ज हो।
ए रन कति भएको छ यसमा चाहिँ?
किलोमिटर त अब खासै हामीले पनि कोडेट गरेका छैनौँ, किनकि किलोमिटर छ हामी त्यति अब गाडी आफ्नो आवश्यकता अनुसार किन्ने कुरा हो होइन। इन्जिन, गियरबक्स अरू कुराहरू हेर्दा हुन्छ, तर किलोमिटर चाहिँ हामीले त्यति कोडेट गरेका
इन्जिन र गियर बक्सको के कस्तो छ यस्तो अवस्था यसको?
त्यस अहिले राम्रै अवस्थाको छ होइन। तैपनि तपाईँले फुल्ली कन्फिडेन्ट भएर मेकानिक ल्याएर देखाएर 1-2 किलोमिटर 5 किलोमिटर टेस्ट ड्राइभ गरेर हेरेर चित्त बुझाएरै अनि पैसा दिएर नामसारी गरेर लाने कुरा हो।
यसको प्राइस फेरि पनि भन्नुहोस् त।
यो 11,50,000 हो र यसमा अझै नेगोसिएट हुन्छ।
नेगोसिएबल हुनसक्छ। ठ्याक्कै यो पाटन कार बजारको तपाईँले एक्ज्याक्ट लोकेसन कसरी आउन सक्नुहुन्छ त दर्शकहरू यहाँ?
तपाईँको यहाँ सँगै एउटा महालक्ष्मी थान र अब सातदोबाटोको बिचमा छौँ हामी। यहाँ सँगै एउटा पेट्रोल पम्प छ, शिवशक्ति आयल स्टोर भन्ने, त्यो र हामी 100 मिटरको दूरीमा छौँ र बोर्ड छ पाटन कार बजार भनेर लेखिरहेका छौँ। यता सातदोबाटोबाट आउँदा यता लेफ्टमा पर्छ र महालक्ष्मी थानबाट जाँदा चाहिँ राइटमा पर्छ। यी दुईटाको बिचमा पर्छ र ट्र्याकको बाटो छ, ट्र्याकको बाटो सँगै छौँ हामी।
तपाईँले फोन नम्बर चाहिँ भन्न सक्नुहुन्छ यहाँको?
हाम्रो फोन नम्बर छ 5170423, ल्यान्डलाइन।
हाम्रो दर्शकहरूलाई जसले यो भिडियो हेरिरहनु भएको छ उहाँलाई तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ जसले गाडी किन्न चाहिरहनु भएको छ?
गाडी किन्दा कस्तो छ भने बजारमा जाँदा अब सस्तो मार्केटिङ त धेरै नै हुन्छ होइन, तर पनि तपाईँलाई एक्ज्याक्टली कुरा चाहिँ कमैले बताउँछ, अनि जब किनिसकिन्छ, फसिसकिन्छ, बिग्रिन्छ अनि मात्रै थाहा हुन्छ। त्यसकारण गाडी किन्दा तपाईँले आफ्नो बजेट अनुसारको गाडी सकभर चाहिँ मेकानिकलाई देखाएर, अब आसेपासेको कुरा सुन्नुभन्दा पनि एउटा एथोराइज मेकानिक देखाएर किन्नुभयो भने तपाईँलाई त्यसले चाहिँ सहयोग गर्छ।
दर्शकहरू चाहिँ नि यो पाटन कार बजारमै आउनुको कारण चाहिँ के?
हामी लामो समयदेखि एक्सचेन्ज गरिरहेका छौँ होइन। अब कस्टमरको हामीसँग भएको गाडीहरू उपलब्ध गराएर उहाँहरूको पुरानो गाडीहरू पनि हामीले बजार मूल्य अनुसार लिइरहेका छौँ होइन। त्यसकारण चाहिँ अब हामीले चाहिँ मार्केटिङ त्यसैको नै त्यही कस्टमरबाट नेटवर्किङ हुँदै जाँदा नै हाम्रो मार्केटिङ चलिरहेको छ।
आफ्नो महत्त्वपूर्ण समय अनलाइन जमानालाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँको अनलाइनले पनि हामीलाई केही समय बोल्ने मौका दिनुभयो, त्यसको लागि यो अनलाइनको पनि प्रगति होस् भन्ने कामना गर्दछु।
यहाँ पाटन कार बजारमा तपाईँले कुनै पनि गाडी तपाईँलाई रिजर्भमा चाहिएमा यहाँ उपलब्ध छ। तपाईँले आफ्नो सेकेन्ड ह्यान्ड गाडी बेच्न चाहनुहुन्छ भने उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ मात्र तपाईँले पाटन कार बजारमा। कृपया हामी यो भिडियोको अन्त्यमा आइसकेका छौँ। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। आजलाई पनि हामी भिडियो यही अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ। हवस् त, नमस्ते।